अब धरानका मेयर हर्क साम्पाङलाई तपाईँले कसरी नियालिरहनु भएको छ? जस्तो त्यहाँ चाहिँ एउटा श्रम संस्कृतिको सुरुवात गर्नुभएको छ उहाँले।
क्रिस्चियनिटी एकदम खराब रिलिजन हो, हाम्रो अट्याक गरिरहेका छन्। क्रिस्चियनहरूले यो माओवादी अगाडि राखेर हाम्रो सोसाइटी ध्वस्त पार्ने अनि बिस्तारै क्रिस्चियनिटी कन्भर्ट गर्ने हो। त्यो कुरा हामीले बुझ्नै पर्छ।
नेपालमा क्रिस्चियनिटी फैलिनु हुँदैन।
हुँदैन यो जस्तो चाहिँ बदमासहरू चाहिँ के पनि छैन।
किन हुँदैन? किन हुँदैन सर?
ल कृष्ण के भन्छ त?
तिनीहरू मान्छे होइनन्? तिनीहरूको अधिकार छैन?
छैन, न अधिकार छ। मैले चाहिँ क्रिस्चियन जनताको मान्छेको कुरा गरेको होइन, क्रिस्चियनिटीको चाहिँ आइडलको कुरा गरेको। के भन्छ त? सुन्नुहोस् है, होइन, भन्दैन होइन।
होइन, क्रिस्चियन जनताहरू मिलेर त क्रिस्चियनिटी बन्ला नि सर।
तपाईँ कुरा सुन्नुहोस्, मेरो कुरा नकाट्नुहोस्, कुरा नगर्नुहोस् है। क्रिस्चियन के भन्छ त? सबै क्रिस्चियन जस्तै चोर बदमास ज्यानमार भए पनि स्वर्गमा जान्छन्, अरू सबै जस्तै असल मान्छे भए पनि नर्कमा जान्छ। उसको गाँठो कुरा त्यो धार्मिक कुरा हो भन्दैन।
अनि त्यो धार्मिक कुरा नगरौँ सर, त्यो त हिन्दूले पनि त्यो एउटा आफ्नो पक्ष राख्ला होइन, बौद्ध धर्मले पनि बौद्धिक मान्छेहरूले, बौद्ध धार्मिक अवलम्बीहरूले पनि आफ्नो पक्षमा आफ्नो विषय राख्ला।
न कहाँ भन्छ, कहाँ भन्छ, कहाँ भन्छ? भन्दैन, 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 भन्दैन। तपाईँ हेर्नुहोस् है, तपाईँलाई प्रश्न गर्ने भए विचार गर्ने भए सोध्नुहोस्, विथआउट तपाईँ नर्भस गर्नु त्यो भन्दै भन्दैन। तपाईँ ठाडै गलत कुरा सुन्नुहोस् एकछिन। क्रिस्चियन वाइड भयो, तपाईँ कुरा नगर्नुहोस्। क्रिस्चियनिटी भनेको यो
भनेपछि तपाईँले खेद्ने चाहिँ क्रिस्चियनलाई रहेछ भन्ने बुझियो।
खेल्ने कुरा गरे होइन।
तपाईँले पनि धार्मिक द्वन्द्व गर्नुपर्छ भन्ने नियतको तपाईँको लाग्यो होइन?
तपाईँ मलाई जहरी म हेर्छु, तपाईँ चुलायो भने म हेर्छु।
ठिक छ, मैले यहाँलाई सोध्नु त पाएँ होला नि त सर।
वाइड भयो, तपाईँ म हेर्छु, तपाईँ चुला सुन जानु भयो नभए म हेर्छु।
होइन, बस्नु सर।
मलाई त्यो बिचमा कुरा गर्नु मनै पर्दैन, प्लिज है।
ल ल।
अब कुरा सुन्नु, उनीहरूले पाप गरेर अनि हामी सबै पापी रे, त्यो कसरी भयो? तपाईँले कुखुरा चल्यो, म पापी हुने, म जेलमा जाने। अनि त्यो भएको हुनाले नानीहरू जन्मने बेलामा पापमा पापी भएर जन्मिहाल्यो। क्या छ भनेदेखि यो जस्तो वाहियात कुरा के होला?
अब सर यो होइन, तपाईँले 5 मिनट लिनुभयो, मैले एउटा क्वेसन सोध्न पाएँ होला नि त यहाँलाई सर।
वाइर न न न न न प्लिज न न म जान्छु, म जान्छु, न न म तपाईँ बिचमा गएर म जान्छु।
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि डाक्टर तिलक बहादुर श्रेष्ठ हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हजुर सबलाई नमस्कार, जजलप्पा, तासी देलिक, सेवारो एन्ड अल that.
हजुर, जस्तो सर अहिले हामी यो हाम्रो देशमा जुन प्रकारको राजनीतिक यो चहल पहल, हल्ला, चर्चा परिचर्चा भइरहेको छ, जस्तो यो राज संस्था पुनर्स्थापना गर्छौँ भनेर राप्रपा यति बेला सडकमा उत्रिएका छन्।
नमस्कार सबैलाई।
आज मात्रै पनि उहाँहरूको आन्दोलन जारी थियो, आज पनि उहाँहरूले आन्दोलन गर्नुभयो र सिंहदरबारभित्रबाट राप्रपाका सांसदहरू गिरफ्तार पनि हुनुभयो। ज्ञानेन्द्र शाही, रवि के अरे लिङदेन, राजेन्द्र लिङदेन लगायत सांसदहरू होइन। कसरी हेर्नुहुन्छ सर यो घटनालाई यहाँले?
मेरो विचारमा राप्रपाको जुन आन्दोलन छ नि त्यो राम्रो कुरा हो। मेरो विचारमा नेपालको जस्तो त्यो राष्ट्रवादको हिसाब गऱ्यो भनेदेखि नेपाललाई राजा चाहिन्छ, त्यो चाहिँ अनिवार्य नै छन्। अब उहाँहरूले चाहिँ कुनै प्रकारको चाहिँ त्यो ढुङ्गामुढा फाल्ने गरेको भएदेखि उहाँहरूले समातेको ठिकै थियो। तर यदि उहाँहरूले चाहिँ शान्तिपूर्वक आन्दोलन गरेको भएदेखि त्यो सम्बन्धमा उहाँहरूले समात्ने भनेको मेरो विचारमा खराब कुरा हो। अब यहाँको कुरा क्या भनेदेखि नेपालको लागि राजा चाहिन्छ कि चाहिँदैन भन्ने कुरामा दुईवटा कुरा छ। एउटा कुरा नेपालको चाहिँ सोभरेन्टी भनेको जनतामै निहित छन्, अनि त्यसको चाहिँ कसरी एक्सप्रेस गर्ने भन्ने विषयमा प्रजातान्त्रिक ढङ्गबाट मल्टिपार्टी सिस्टम नै गर्ने हो। भन्दाखेरि मल्टिपार्टी सिस्टमले नै चाहिँ हाम्रो जनताको सोभरेन्टीबाट आउने कुरा हो। त्यसमा चाहिँ साधारणतया मेजोरिटी ठुलो पार्टीले चाहिँ देश चलाउने र अर्को पार्टीले चाहिँ त्यो कुरा चाहिँ इन केस राम्रो भएन भनेदेखि चेक गर्ने कुरा हो। अब यदि त्यो राम्रो चलेन भने के गर्ने त भन्ने कुरा आयो। भनौँ न, म चाहिँ सबैलाई चाहिँ दाल भात मासु खुवायो अनि भोट लिएपछि जे मलाई गर्नु पायो भन्ने जुनमा गयो नि, त्यसको लागि रियल औषधि भनेको त जागरुक जनताले नै राम्रोलाई ल्याउने खराबलाई निकाल्ने नै हो। यदि त्यो गर्न सकेन भने के गर्नु त भन्ने कुरा आयो। त्यसको लागि माथि एउटा पोलिटिक्सभन्दा माथिको एउटा लेयर चाहिन्छ, त्यो भनेको राजा हो। अब यहाँ प्रश्न क्या भनेदेखि राजा किन राष्ट्रपति भए पनि हुने नि त भन्ने कुरा आउँछन्, त्यो मिल्दैन। त्यो उसको दुईवटा कारण छन्। एउटा कारण के भन्दाखेरि राष्ट्रपति पनि पोलिटिकल करियरबाट आएका हुन्छन्।
सर यहाँलाई म काट्छु यति बेला। जस्तो तपाईँले नि राजा नै चाहिन्छ भन्नुभयो नि, अब 240 वर्ष देशमा राजा हुँदाखेरि जनता खुसी थिए कि खुसी थिएनन्?
किन थिएन ल त्यो जनताले फालेको छैन।
अनि किन फाले त त्यसो भए जनताले राजालाई?
तपाईँले के त्यो तपाईँ प्रश्नै गलत छ। जनताले फालेकै छैन।
यो त बाहिरीहरूले नेपालको चाहिँ गद्दारहरूलाई युज गरेर
होइन, त्यत्रो जनआन्दोलन गरियो सर राजा फाल्नको लागि, त्यो आन्दोलनलाई, जनताको आन्दोलनलाई स्वीकार नगर्ने?
कहाँ गरिरहेको छ? होइन, ठाडै गलत। न तपाईँको प्रश्न नै गलत। तपाईँ रिपोर्टरले यस्तो प्रश्न गर्ने भन्दा अगाडि नै यो विषयमा राम्रो बुझ्नुपर्छ। तपाईँले गरेको प्रश्नै गलत हो। No, that was not true at all. अर्को पनि कुरा छ, हामीले शाह वंशबाट कुरा गरेका छैन। हामीले राजा जनक, राजा यलम्बर, मानदेव, तपाईँको चाहिँ यो के भन्छ महेन्द्र मल्ल, जसले जनताले खानु पाएन आफू नखाने, जस्तै राजा बडा महाराज पृथ्वीनारायण शाह जसले 2200 2400 14 सबैलाई युनाइट गरेका छन्।
होइन, अहिलेको यो राज संस्था पुनर्स्थापना भन्ने कुराले नि
Wait, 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 let me complete. जस्तै राजा महेन्द्र शाह जसले चाहिँ पूर्व पश्चिम राजमार्गदेखि लिएर सदा निकाले, त्यसको हामीले राजा वीरेन्द्र शाह जसले चाहिँ जोन अफ पिसमा निकाले, त्यसको कुरा गरेका हौँ। अर्को कुरा जुन हजुरले भन्नुभयो, राजालाई निकालेको जनताले होइन, गेट it right. यो कुरामा तपाईँ गडबड गर्नु पाइँदैन। जसरी राजा निकालेको छ त्यसरी राजा आउने हो, जबरजस्ती निकालेको हुनाले जबरजस्ती आउने हो।
होइन, यो 200 मैले यहाँलाई अघि पनि सोधेँ, 240 वर्ष राजाको शासन थियो देशमा होइन, त्यति बेला देश साँच्चै नै विकास भएका थिए त?
हजुर, अनि किन थिएन त? ल
होइन, त्यति बेला विकास भएको जनताहरू अहिलेको यो 35 वर्षमा किन असन्तुष्टि हुन पुग्यो त? त्यति बेलाको विकास त अहिलेसम्म पनि छाया देखिनुपर्ने हो होइन, त्यति विकास भइथ्यो थियो देश?
किन छैन त? किन छैन त? बरु चाहिँ तपाईँ जवाफमा दिउँ, अरू कुरा नकाट्नुहोस्। नम्बर 1, 240 वर्ष अगाडि प्रजातन्त्र भनेर थिएन त। अर्को कुरा 104 वर्ष राणाहरू चलायो नि त, राजा चलाएको होइन त। तर मेन कुरा के भन्दाखेरि जेमा पनि परिस्थिति बसको कुरा गर्ने हुन्छन्। 200 वर्ष, 500 वर्ष, 1000 वर्ष अगाडि प्रजातन्त्र भएन, इलेक्सन भएन भन्ने प्रश्नै गलत हो त्यो। जबकि 47 सालमा नेपालमा प्रजातन्त्र आयो हो, 52 सालदेखि माओवादीले मान्छे मार्न थाल्यो हो, उसले सबैजना मान्छे मारे। त्यसमा चाहिँ तपाईँको चाहिँ के भन्नु छैन। तर पहिले यस्तो भएन भने कुरा गरौँ। अर्को पनि कुरा गरौँ, 50 60 30 40 वर्ष अगाडि मात्रै नेपाल चाहिँ कोरियाभन्दा राम्रो थियो, कोरियामा धनी थियो, हो कि होइन त? है, जबकि नेपालमा First World War, Second World War र कोल्ड वारको टाइममा विभिन्न अफ्रिकन एसियन देशमा चाहिँ धेरै लडाइँहरू भयो, राजालाई बचाएर राख्यो। नेपालमा ठुलो लडाइँ भएको छ छैन त। हुँदाखेरि इकोनोमिकली आजबाट हेऱ्यो भने हामी गरिब होलान्, तर त्यो ताका हामी अरू देशसँग कम्पेयर गरेको छैनन्। त्यो ताका थाइल्यान्ड, कोरिया, साउथ त्यो सबै कम्पेयर गऱ्यो भनेदेखि हामी आज स्लाइटली धनी थियौँ त्यो ताका, अहिले मात्र हामी गरिब हुन आएको। त्यो त पञ्चायत पछिकाले 30 35 जुन राज गर्यो त्यसबाट हामी गरिब भयो, पहिलेको भएको थिएन। भन्दाखेरि तपाईँहरूले प्रश्न गर्ने बेलामा अलिकति रिसर्च गरेर मात्र सोध्नुहोस्।
होइन, जस्तो यो जुन प्रकारले पूर्व राजाको अभिव्यक्ति पनि आज आएको छ, जसरी उहाँले भन्नुभएको छ कि आन्दोलन गर्ने क्रममा आज प्रहरीहरूमाथि ढुङ्गा मुढा होइन फुल हान्नुहोस् भन्नुभएको छ। तर उहाँहरूले विज्ञप्तिमा राप्रपाले के नि भनेका छन्, निकालेका छन् भने विज्ञप्तिमा चाहिँ हामी त्यो निषेधित क्षेत्र तोड्छौँ भन्नुभएको छ। के हो सर यो तालमेल देख्नुहुन्छ तपाईँ? निषेधित आज्ञा तोड्छौँ भन्नुको मतलब चाहिँ हामी झगडा गर्छौँ भन्ने नै हो, ढुङ्गा प्रहार गर्छौँ भन्ने नै हो। तर पूर्व राजाले चाहिँ ढुङ्गा प्रहार नगर्नुहोस्, फुल प्रहार गर्नुहोस् भन्नुभयो।
म यसमा दुईवटा पार्ट छ, म दुईवटाको अलग्गै जवाब दिन्छु।
यो कसले कसरी हेर्नुहुन्छ यो विषयलाई चाहिँ?
पहिलेको प्रश्नको चाहिँ हजुरले मलाई राम्रोसँग जवाब दिन लाग्नु भएको छैन। So let me come to first question first and come back this one later. Number 1, राजा किन चाहिन्छ भन्दाखेरि राजाले चाहिँ शाहवंशबाट कुरा गरेको होइन। मैले पहिले भने जस्तै राजा जनक, एलम्बर, मानदेव सबैको छ नि, महेन्द्र मल्ल, हाम्रो पृथ्वीनारायण शाह, महेन्द्र शाहदेखि लिएर वीरेन्द्र शाहसम्मको कुरा आउँछन् एउटा कुरा। अर्को कुरा के भन्दाखेरि राजाले आफ्नो हाम्रो हेरिटेजको कुरा गर्छ, हाम्रो चाहिँ इतिहासको कुरा गर्छ, हाम्रो चाहिँ धर्मको कुरा गर्छ। हुँदाखेरि खालि त्यो पोलिटिक्स मात्र आउने होइन। हुँदाखेरि राजा भनेर हाम्रो हेरिटेज पनि कुरा आउँछन्। हाम्रो कल्चरमा हामीले श्राद्ध गर्ने बेला राजाको नाम दिनुपर्छ। हुँदाखेरि यो सबै कुरा भयो। अर्को कुरा राजालाई किन निकालिएको त भन्दाखेरि नेपालको एउटा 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 गरेर हाम्रो चाहिँ परिचय नै भड्काउन खोज्या। जस्तै हिन्दू राष्ट्र किन निकालियो, किन सङ्घीयता हामीमाथि, जातीय संहिता हामीमाथि किन थोपरायो, किन राजा चाहिँ हामीमाथि निकालियो? त्यो भनेको नेपाली जनताको चाहना नै होइन। यो त नेपाली जनताको चाहनाको विरोधमा उसको अगेन्स्ट बाहिरको फोर्सले नेपालका गद्दारहरूलाई युज गरे, माओवादी चाहिँ आतङ्कवाद युज गरेर ल्याएको हो। त्यो बाहेक हामीले कुनै पनि प्रकारको मान्य छैन। यदि नेपालबाट राजा निकाल्ने भए पहिले राजा राख्ने, अनि यो विषयमा चाहिँ जनतामा रेफरेन्डम गर्ने पर्ने हुन्छ। त्यसै मन परि निकाल्न पाइँदैन। त्यो एउटा पाटो भयो है।
अब अर्को चाहिँ म यसमा अहिलेकोमा जाउँ। अहिले म के छ भनेदेखि अब त्यो किन गरेको भन्ने कुरा त्यो के राप्रपासँगै छोड्नु होला, तर राजा र भेरियस आशय भेरी क्लियर छ नि, ढुङ्गामुढा नगर्नुहोस्, झगडा नगर्नुहोस्, बरु प्रेमसहित फुल फाल्नुहोस् भन्छ।
अनि राप्रपाले किन गरेन त त्यस्तो?
Please let me answer. भन्दाखेरि राजाको नियत एकदम क्लियर छ नि त, कि राजाको नियम हामी सबै मिलेर बसौँ, झगडा नगरौँ, प्रेम गरौँ, ढुङ्गा होइन फुल फालौँ भन्ने राजा जुन वक्तव्य आयो त्यसमा त राजाको नियम एकदम क्लियर छ नि त, त्यो केसमा केही खराबी छ। एज फार एज राप्रपाको कुरा आउँछन्, यो कुरा मलाई थाहा छैन, उहाँहरूले सोध्नु होला। एउटा
आन्दोलनमा उत्रिनेहरूको विषयमा मैले यहाँलाई सोधेँ नि त, राजाले त्यस्तो भन्नुभयो, अभिव्यक्ति त राप्रपाले नै दिनुभयो हो नि त आदेश त, तर राप्रपाले किन निषेधाज्ञा तोड्छौँ भनेर विज्ञप्ति निकाले?
wait wait let me come wait wait no no होइन प्लिज, म त हजुरलाई जवाब दिउँ, एकछिन वेट गर्नुहोस्, तपाईँ प्रश्न गर्नुहोस् अनि मलाई जवाब दिनुहोस्, जवाब गर्ने मौका दिनुहोस्। मैले के भन्दैछु भन्दाखेरि राजाको नियम त क्लियर छ है, प्रेम फुल ढुङ्गा होइन, क्लियर छ है। राप्रपाले के भन्यो भन्ने कुरा उहाँले सोध्ने, मलाई सोध्ने होइन, म राप्रपाको मेम्बर पनि होइन, म कुनै मान्ने पनि होइन।
होइन, तपाईँले नि त राजाको पक्षमा वकालत गर्दै हुनुहुन्छ नि, त्यो कारणले मैले क्वेसन त यहाँलाई गर्नु पर्यो।
Wait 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 प्लिज, म जवाब दिन्छु के, तपाईँ एकछिन चुडाएर बस्नु न, तपाईँ प्रश्न गर्ने मेरो जवाब दिने हो, बिचमा नकाट्नु होला,
होइन, हजुरलाई मैले जवाब दिने टाइम दिएको छु।
दिएको छैन, प्लिज त्यो चुडाएर बस्नु न एकछिन है। राप्रपाको काम के गर्छ भन्ने कुरा मलाई सोध्ने, उहाँले सोध्ने एक। दुई नम्बर, पुलिसले र राप्रपाको बिचमा त पहिलो कुरा भएको हो नि त होइन, हामी शान्तिपूर्वक आन्दोलन गर्छौँ अनि पुलिससँग कुरा मिलाएर गरे होलान्, त्यसमा मेरो अर्को मात्र है, मलाई थाहा छैन। यदि राप्रपाले गर्ने काममा यहाँ पनि हुँदैन, त्यहाँ पनि हुँदैन, त्यहाँ पनि हुँदैन भन्ने किसिमको पुलिसको जवाब दिएको भएको भए होइन, हामीलाई त यो ठाउँमा त गर्न पाइन्छ भन्ने कुरा हुन्छन्। तर डिटेल के हो भन्ने कुरा मलाई थाहा छैन, मसँग मलाई भने पनि छैन, मलाई थाहा पनि छैन। यो कुरा, यो प्रश्न चाहिँ उहाँले नै सोध्नु होला, राप्रपाले सोध्नु होला। तर अल I'm saying is Raprapa भनेको अलग, राजा भने अलग। राजाको कुरामा त उहाँको वक्तव्यबाट पनि क्लियर छ, प्रेम र फुल।
अब यो राप्रपालाई त्यसो भए राजा फर्काउँछ राप्रपाले भनेर विश्वास गर्ने त जनताले गर्न सक्ने आधार रह्यो त त्यसो भए सर?
होइन होइन, तपाईँको फेरि प्रश्न गलत छ,
त्यसो भए यो राज संस्था पुनर्स्थापना गर्छौँ भन्ने व्यक्ति चाहिँ को हुन् त? राप्रपाई हो अहिले देखिएको त।
होइन तपाईँको प्रश्न फेरि गलत छ। जनता यो राप्रपाले ल्याउने, मैले ल्याउने, तपाईँले ल्याउने होइन, जनता ल्याउनु त आउँछ नि त।
अनि कसले ल्याउने त? खोइ त ती जनताहरू
ल त्यसमा तपाईँलाई होइन, जनताको कुरा हो कि होइन भन्ने कुरा रेफरेन्स गर्नुहोस् न, रेफरेन्स गर्नुहोस् न, न रेफरेन्स गर्नुहोस् न।
अहिलेसम्म त देखेन त, खोइ त देखेन नि त, कहाँ छन्?
जनताको मन
होइन, ती जनताहरू कहाँ छन् जसले राज संस्था साँच्ची नै पुनर्स्थापना गर्छौँ भनेर हिँडेको जनताहरू कहाँ छन्?
घर घरमा छ, घर घरमा छ, तपाईँको घरमा छ, उहाँको सबै घर घरमा छ, घर घरमा छ।
खोइ घरमा बसेर पनि राजतन्त्र पुनर्स्थापना हुन्छ? आन्दोलन गर्नु परेन? तपाईँहरूले भन्नुभयो कि आन्दोलनबाट फालिएको व्यक्ति आन्दोलनबाट फिर्ता ल्याउँछ भन्नुभयो, त घरमा बसेर आन्दोलन हुन्छ?
किन हाल्नु गर्ने, किन हाल्नु गर्ने? होइन होइन, हेर्नुहोस् है, तपाईँको प्रश्न फेरि गलत। तपाईँले गतिलो प्रश्न नगरे भए म हिँडेर जान्छु। तपाईँको प्रश्न गलत हो। आन्दोलनबाट राजा निकालेको होइन। आन्दोलनबाट के भएको भन्दाखेरि राजाको जुन प्रकारको चाहिँ एकलौटी शासन भएको त्यो निकालेर राजाले चाहिँ ब्याक टु कन्स्टिट्युसन मोनार्की मात्र भने हो। त्यसमा राजा निकाल त्यो सुरुमा त पाँच बुढी गरेर राजाकै सहितमा चाहिँ कन्स्टिट्युसन बनेको हो। त्यो भइसकेपछि पनि होइन, अब खालि चाहिँ यो पुरुष मात्र होइन महिला पनि राजा हुनु पाइन्छ भने पनि पास गर्यो। अब त्यो पोइन्टसम्म त कन्स्टिट्युसन मोनार्की थियो नि त। अनि अल अफ सडन जबरजस्ती निकालेको हो कि होइन? यो कुनै जनताको आन्दोलनबाट होइन। यदि तपाईँ जनताको मत हेर्नु भए राजा चाहिन्छ भने घर घरमा छ, त्यो आन्दोलन बाहिर आउनु पर्ने छैन। तपाईँको रुकुमको त्यहाँको कहाँ दौडेर आउँछ त? त्यसको लागि त जवाब के छ भनेदेखि एउटा पहिले जबरजस्ती निकालेको राजालाई जबरजस्ती भित्र ल्याउने, अनि पछि के यो विषयमा चाहिँ बाहिर पनि पब्लिकमा पनि पार्लियामेन्ट पनि त्यो हुनुपर्छ, डिबेट हुनुपर्छ। डिबेट भइसकेपछि अनि जनतामा राजाको लागि यो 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 फाइदा, यो यो बेफाइदा भन्ने कुरा भएर रेफरेन्डम हुनुपर्छ। बिना त्यस, किनभनेदेखि राज संस्था भनेको चान्चुने कुरा होइन। त्यो हाम्रो नेपालको इतिहास बोक्या, हाम्रो हेरिटेज बोक्या, हाम्रो धर्म बोकेको संस्था हो। त्यसै जबरजस्ती निकाल्न पाइँदैन। त्यो भनेको एब्सोल्युटली not के भन्छ एक्सेप्टेबल।
अब सर यो यहाँलाई मैले एउटा क्वेसन गरेँ, जस्तो राजाको पालामा नि अहिले गाउँ गाउँमा गणतन्त्र स्थापना भइसके पछाडि गाउँ गाउँमा सिंहदरबार भन्ने एउटा यो स्लोगन छ, जुन स्लोगनभित्र चाहिँ अहिले गाउँमा हस्पिटल पुगेका छन्, रोडहरू पुगेका छन्, ती सेवा सुविधाहरू पुगेका छन्, गाउँमा पालिकामा नागरिकता बन्छ, अहिले वडामा नागरिकता बन्छ होइन। अब यो चाहिँ गणतन्त्रको एउटा असल पक्ष मान्ने कि नमान्ने? जुन राज संस्था हुँदाखेरि राजतन्त्र हुँदाखेरि दिन नसकेको सुविधा यो गणतन्त्रले दिएको भनेर मान्ने कि नमान्ने?
होइन, त्यो होइन न, तपाईँलाई फेरि प्रश्न फेरि थाहै गरेको कुरा सुन्नु, एब्सोल्युटली प्रश्न गलत छ त्यो।
यो पनि गलत हुन सक्छ।
I will tell you why.
त्यो तपाईँलाई लागेको प्रश्न हो नि त, तपाईँलाई गलत लागेको छ त्यो प्रश्नहरू ठिक छ, तर तपाईँको राय चाहिँ सुनाउन सर, के छ त्यसमा चाहिँ?
मलाई लाग्यो भने म त्यही भन्दैछु, तपाईँ चुलाएर बस्नुहोस्, म मेरो जवाब दिने टाइम आयो। तथ्य र ओपिनियन फरक पर्नुपर्छ है। तपाईँ चाहिँ 5 वर्षको नानीलाई छोडेर 5 वर्षपछि आयो भनेदेखि त्यो अटोमेटिक 10 वर्ष हुन्छ। कसै पनि मैले उसलाई चाहिँ 5 वर्षलाई 10 वर्ष गरे भन्ने कुरा मिल्दैन। नेपालको चाहिँ पहिले के पनि थिएन। तपाईँको त्यो सबको सबभन्दा राम्रो के के हेर्नुपर्छ भनेपछि नेपालको चाहिँ 7 सालमा कति बजेट थियो, 17 सालमा कति बजेट थियो, 17 सालमा कति बजेट थियो, 47 सालमा कति बजेट थियो हेर्नुपर्छ। त्यो मैले भनेको के भन्दाखेरि राजाले गर्ने काम, नेपाल सरकारले गर्ने काम त्यो चाहिँ आफ्नो रिसोर्स अनुसार कति गर्यो त भन्ने कुरा हो मेन कुरा चाहिँ। त्यसो भए एकछिन कुरा गरौँ न, महेन्द्रको पालामा है पूर्व पश्चिम राजमार्ग बनायो हो, कोराजमा बनायो हो, तपाईँको चाहिँ सारा देशमा गएर अमेरिका, जापान, चिन, रुस सबै ठाउँमा गएर राम्रो मित्रता फ्रेन्डसिप गरेर त्यहाँबाट अलिअलि हामीलाई सहायता लिएर आएको हो। त्यो ताको तपाईँ बजेट हेर्नुहोस् अनि कति काम भएको छ नेपालमा चाहिँ।
होइन, अहिले भएको विस्तार भएको समयलाई पनि त हेर्नु पर्यो नि त। अहिले जति विस्तार भएको छ नि यहाँले भन्नुभएको, त्यसलाई पनि त good त भन्नु पर्यो होला राम्रो कामलाई त।
Wait, no, no, please, no, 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 wait, wait, let me complete my question answer. Wait, please, don't cut me off. Balaju industry पनि बनाएको हो, उनीहरूको त्यो के पनि नभएको ठाउँमा त्यो त बन्यो नि होइन। अब त्यो ताकाको बजेट अनुसार के गर्यो त, अहिलेको बजेट अनुसार के भएन त, त्यो यो कम्पेयर that है। त्यहाँ हिजो 2 थियो अथवा 5 9, त्यो कम्पेयर गर्ने कुरा होइन, एउटा कुरा हो। अहिले त के भएको छ भनेदेखि गाउँ गाउँमा चाहिँ सिंहदरबार बनाउने भन्छन्, साँच्चै के भयो त, what actually happen? गाउँ गाउँमा तपाईँको चाहिँ भ्रष्टाचार गएको छ हो कि होइन त? तपाईँ वाइड बडी, न्यारो बडी, तपाईँको एनसेल कतिवटा चाहिँ तपाईँको चाहिँ त्यो ठुल्ठुला भए है, त्यसको के भयो त, what happen to that? के अब तपाईँको चाहिँ ओली पनि सरकारमा आए, देउबा पनि सरकारमा आए, प्रचण्ड पनि सरकारमा आए हो, कसैले पनि एउटा पनि मेजर तपाईँको चाहिँ के भन्छ भ्रष्टाचार केसमा चाहिँ कुरा चलाए है। अर्को कुरा माओवादीले कतिजना मान्छे मारे त, 70,000 मान्छे मारे हो। नेपालको चाहिँ ब्याङ्क सेल लुट्दा हाम्रो इकोनोमी ध्वस्त पारे हो। त्योको लागि चाहिँ के भयो त, के तपाईँको त्यसको लागि न्याय के भयो? जुन मान्छे मरेको छ नि, जुनमा हत्या गरियो,
तत्कालीन सरकार पक्षबाट मरेको पनि त कुरा गर्नु पर्यो होला नि त।
दुवै गर्ने। मेन कुरा के भन्दाखेरि जति मान्छे माओवादीले मारे त्यो हत्याको चाहिँ
माओवादीले मारे भन्दा नि माओवादीहरू मारिए भनौँ न अझ।
होइन, नो, हेर्नुहोस्, let me complete, बिचमा कुरा नकाट्नुहोस्। सरकार भनेको के त पढ्नुहोस् है, सरकार आर्मी भनेको त डेमोक्रेटिकली इलेक्टेड गभर्मेन्टले अर्डर गरेको, त्यो पनि देशको शान्ति सुरक्षाको लागि पठाएको आर्मी हो। जबकि माओवादी भनेको त प्रजातन्त्रमाथि कम्युनिजम थोपर्ने भनेर आएका माओवादी आतङ्ककारी हो। भन्दाखेरि दुवैलाई सँगै राख्नु मिल्दैन। माओवादीको चाहिँ तपाईँको भनेको आतङ्ककारी, नेपालको आर्मी भनेको चाहिँ नेपालको शान्ति सुरक्षालाई लड्ने गए, दुवै तपाईँ गरेर भएको हो। त्यो भन्दाखेरि जो मान्छे मारिए है त्यसको चाहिँ तपाईँको चाहिँ न्याय गर्ने कि नगर्ने त, त्यो न्याय हुनुपर्छ। जुन समाजमा, जुन कल्चरमा, जुन देशमा न्याय हुँदैन त्यो धेरै दिन टिक्दैन है। अनि अर्को पनि पाटो छ। अर्को पाटो के भन्दाखेरि हेर्नुहोस् है, यो इम्पोर्टेन्ट कुरा हो। माओवादी जान्छन् हेर्नुहोस् है, अनि त्यहाँ एउटा अलिकति पैसा भएको तपाईँले क्यापिटल मार्छ, त्यो भाग्छ, भएपछि उसले इकोनोमीमा जुन कन्ट्रिब्युसन गर्छ नि त्यो ध्वस्त भयो हो। ब्याङ्क लुट्यो, इकोनोमी ध्वस्त, स्कुलको मास्टरलाई मारे हो, हाम्रो एजुकेसन पनि ध्वस्त, मन्दिरमा गएर पेसाब गरे, बाहुनको मुखमा गाईको मासु कोचे हो, त्यो हाम्रो आशा पनि ध्वस्त भएपछि एजुकेसन ध्वस्त गर्ने, इकोनोमी ध्वस्त पार्ने, आस्थामा ध्वस्त पार्ने, अनि के हुन्छ त? अनि पछिबाट जान्छन्, यसोले हजुरलाई माया गर्नुहुन्छ जान्छ। यो त के छ भनेदेखि क्रिस्चियनहरूले यो माओवादी अगाडि राखेर हाम्रो सोसाइटी ध्वस्त पार्ने अनि बिस्तारै क्रिस्चियनिटी कन्भर्ट गर्ने हो। त्यो कुरा हामीले बुझ्नै पर्छ।
नेपालमा क्रिस्चियनिटी फैलिनु हुँदैन।
हुँदैन यो जस्तो चाहिँ बदमासहरू चाहिँ के पनि छैन।
किन हुँदैन? किन हुँदैन सर?
ल कृष्ण के भन्छ त?
तिनीहरू मान्छे होइनन्? तिनीहरूको अधिकार छैन?
छैन, न अधिकार छ। मैले चाहिँ क्रिस्चियन जनताको मान्छेको कुरा गरेको होइन, क्रिस्चियनिटीको चाहिँ आइडलको कुरा गरेको। के भन्छ त? सुन्नुहोस् है, पहिला बाहिर बन्दैन, होइन।
होइन, क्रिस्चियन जनताहरू मिलेर त क्रिस्चियनिटी बन्दा नि सर।
तपाईँ कुरा सुन्नुहोस्, मेरो कुरा नकाट्नुहोस्, कुरा नगर्नुहोस् है। क्रिस्चियन के भन्छ त? सबै क्रिस्चियन जस्तै चोर बदमास ज्यानमार भए पनि स्वर्गमा जान्छन्, अरू सबै जस्तै असल मान्छे भए पनि नर्कमा जान्छ, उसको गाठी कुरा त्यो धार्मिक कुरा हो भन्दैन।
अनि त्यो धार्मिक कुरा नगरौँ सर, त्यो त हिन्दूले पनि त्यो एउटा आफ्नो पक्ष राख्ला होइन, बौद्ध धर्मले पनि बौद्धिक मान्छेहरूले, बौद्ध धार्मिक अवलम्बीहरूले पनि आफ्नो पक्षमा आफ्नो विषय राख्ला।
न कहाँ भन्छ, कहाँ भन्छ, कहाँ भन्छ, भन्दैन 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 भन्दैन। तपाईँ हेर्नुहोस् है, तपाईँलाई प्रश्न गर्ने भए विचार गर्ने भए सोध्नुहोस्, विथआउट तपाईँ नर्क त्यो भन्दै भन्दैन। तपाईँ थाहै गलत कुरा सुन्नुहोस् एकछिन। क्रिस्चियन वेट वेट, तपाईँ कुरा नगर्नुहोस्। क्रिस्चियनिटी भनेको यो
भनेपछि तपाईँले खेद्ने चाहिँ क्रिस्चियनलाई रहेछ भन्ने बुझियो।
उसले खेल्ने कुरा गरे होइन।
तपाईँले पनि धार्मिक द्वन्द्व गर्नुपर्छ भन्ने नियतको तपाईँको लाग्यो होइन?
तपाईँ मलाई जवानी म हेर्छु, तपाईँ चुलाएर भने म हेर्छु।
ठिक छ, मैले यहाँलाई सोध्नु त पाएँ होला नि त सर।
वेट वेट, तपाईँ हुन्छ म हेर्छु, तपाईँ चुलार सुन जानु भयो नभए म हेर्छु।
होइन बस्नु सर। ल ल।
मलाई त्यो बिचमा कुरा गर्नु मनै पर्दैन प्लिज है। क्रिस्चियनिटी भनेको युरोपबाट आएको होइन, यो त अर्को मिडल इस्टबाट आएको, चुलार भन्नुहोस् तपाईँ। अनि क्रिस्चियनिटी चाहिँ थर्ड सेन्चुरी एडीमा युरोपमा लाद्दाखेरि झन्डै झन्डै 10 करोड युरोपियनहरूलाई मारेर लाडे। नभए त्योभन्दा पहिले के थियो त? उनीहरूको त एपोलो, हेरा, ज्युस नाना देवीलाई थियो नि त, अल वाइप्ड आउट है। अनि उसको पहिले के थियो? सोक्रेटिस, अरिस्टोटल, प्लेटो, युक्लिड, नाना थियो नि त। अनि त्यो भएपछि Europe went down the dark age, 1000 वर्षको डार्क एज छ र युरोप। अनि 14औँ 15औँ शताब्दीमा आएर युरोपियनहरूलाई यो जस्तो वाहियात रिलिजन छैन फालेको, that's called Renaissance, age of enlightenment. त्यो फालेको भनेको सेकुलरिजम, बाइबलले देशमा हुँदैन भने, that's the theory हुँदैन भने है। अनि पछि मात्र युरोपमाथि आएको है। त्यो कुरा युरोपले फालेको हामीले किन स्वीकार गर्ने? नो। यहाँले के छ भन्दाखेरि हामी सबैसँग मिलेर बस्नेमा छौँ, तर क्रिस्चियनहरू हामीसँग मिलेमा छैन। उसले के भन्छ त? घर घरमा आएर तपाईँ घरमा आउँछन्, के भन्छ त? मेरो देउता मात्र सत्य, तिम्रो देउता सबै डेभिल भन्छ, हो कि होइन? They say only my God true, yours are devil, त्यसै भन्छ क्रिस्चियनहरूले है। उनीहरू अरूसँग मिलेर बस्नै चाहँदै चाहँदैन है। तपाईँ कोही नेपाली चाहिँ कन्भर्ट क्रिस्चियन भयो भनेदेखि घरमा भएको शिव, सरस्वती माता, लक्ष्मी माता यो सबै देउरो थुत्रो गरेर लात खान फाल्नुपर्छ, that's problem. अरू पनि भन्छु, कोही अमेरिकन तपाईँले घरमा बोलाउनुहोस्, दसैँमा बोलाउनुहोस्, रमाइलो गर्छ, नाच्छ जान्छ, टिका लाउँछ, गाना खान्छ, खान्छ गरेर रमाइलो गर्छन्। क्रिसमस हामीले जान्छौँ, रमाइलो गर्छौँ, प्रब्लम छैन। तर हिजो क्रिस्चियन भएकोलाई बोलाउनुहोस्, त्यो आउँदैन। त्यो तपाईँ किन भन्दाखेरि अमेरिकनहरूको चाहिँ दिमागमा चाहिँ तपाईँको चाहिँ मिलेर बस्नुपर्छ, मल्टिकल्चर इन्जोयमेन्ट गर्नुपर्छ, सबै कुरा सुन्नुपर्छ भन्ने छ। क्रिस्चियन भएको छैन। कोही फेको यो जस्तो अब क्रिस्चियनको वाहियात कुरा चाहिँ भएको हुनाले हामीले त्यो विचारै गर्नुपर्छ। अब के भन्छ तपाईँलाई अर्को एक मिनटमा लिउँ है, कुरा नकार्नुहोस्। के भन्छ भने क्रिस्चियनहरूले है, त्यो तपाईँको चाहिँ आजबाट 6000 वर्ष अगाडि संसार क्रिएट भयो रे, थारै गलत होइन। अथवा चाहिँ एडम र इभ भन्ने दुईवटा मान्छेलाई महिला भनेर छ क्रिएट गरेर थारै गलत। अनि उनले के भन्छ भन्दाखेरि पाप गरे, के पाप गरे? एप्पल अफ नलेज, शिक्षाबाट के विद्या पायो रे। विद्या पनि खराब कुरा हो। हामी स्कुलमा किन जान्छौँ त? हामी चाहिँ स्कुलमा जाने भनेको नै विद्याको एप्पल खान जान लागेको, खराब छैन, त्यो चाहिँ गलत रे। अब कुरा सुन्नु, उनीहरूले पाप गरे रे अनि हामी सबै पापी रे, त्यो कसरी भयो? तपाईँले कुखुरा चल्यो, म पापी हुने, म जेलमा जाने। अनि त्यो भएको हुनाले नानीहरू जन्मिने बेलामा पापमा पापी भएर जन्मिहाल्यो। क्या छ भनेदेखि यो जस्तो वाहियात कुरा के होला? न न न न न प्लिज न न म जान्छु, म जान्छु, न न म तपाईँ बिचमा गएर म जान्छु, तपाईँ कुरा बुझ्नुहोस् है।
अब सर यो होइन, तपाईँले 5 मिनट लिनुभयो, मैले एउटा क्वेसन सोध्न पाएँ होला नि त यहाँलाई सर। ल बस्नुहोस् बस्नुहोस् सर, बस्नुहोस्, क्लियर गर्नुहोस् सर, क्लियर गर्नुहोस्।
No, don't do that, नभए म हिँडेर जान्छु।
होइन क्लियर गर्नुहोस् न।
अब के भन्छ भने कि नानी जन्म बेला पापमा जान्छ, नानी के थाहा, उसलाई त पाप पनि थाहा छैन, पुण्य पनि थाहा छैन, तर त्यो नानी चाहिँ पापी रे। भएपछि हामी सबै पापी रे है।
हजुर।
अनि तपाईँ चाहिँ ठुलो भएपछि तपाईँ चाहिँ जेसस क्राइस्ट भन्ना साथ नै तपाईँले गरेको पाप र के भन्छ एडम र इभ गरेको पाप पनि खुर्र गएर जिससले तिर्दियो रे। कसरी तिर्ने? मैले कोठा चाहिँ उहाँलाई जेलमा राख्नु मिल्छ? मिल्दैन हो। तर यो चाहिँ खालि क्रिस्चियनमा तिर्ने। भएपछि तपाईँ क्रिस्चियन होइन भनेदेखि, तपाईँ केही गरेन भनेदेखि पनि तपाईँ थारै नर्कमा जाने, अरू चाहिँ सबै थारै क्रिस्चियनमा स्वर्ग जाने। अब मैले भन्छु एकछिन, no don't cut me up. अनि एकजना मेरो क्रिस्चियन भन्नु के भन्छ? मैले अनि उहाँले सोधेँ, तपाईँको आमा क्रिस्चियन हो? होइन। बा होइन। त्यसो भए तपाईँको आमा पनि क्रिस्चियन नर्कमा गयो, बा पनि नर्कमा गयो, बैया पनि गयो, बाजे पनि सबका सब नर्कमा गयो हो। ऊ रिसायो। अब मसँग के रिसाउनु त? म भन्छु उहाँहरूले चाहिँ आधा पेट खाएर तपाईँले हुर्काए, स्वर्गमा जान्छन्। अब उनीहरू खैरे आएर आमा बा बाजे सबै नरकमा भन्छन्, तर हो भन्ने हो कि होइन त मैले भनेको कुरा?
होइन, अब सर मैले यहाँलाई क्वेसन सोधेँ,
ल सुन्नुहोस्, अनि तपाईँको प्रश्नमा जवाब दिनु पनि नकाट्नुहोस्।
जस्तो तपाईँले भन्नुभयो क्रिस्चियनिटी नै नेपालबाट अन्त्य हुनुपर्छ, क्रिस्चियन धर्म नेपालको लागि ठिक छैन भन्दै गर्दा नि यो धर्मनिरपेक्षता भन्ने जुन छ नि अहिले हाम्रो संविधानमा, के यसलाई काटेर च्यातेर फालिदिने अब?
अब मेरो कुरा नकाट्नुहोस्,
होइन, यो कानुनी रूपमा पनि कुरा गरौँ न अब तपाईँ हामी यसलाई
गर्छु भने अब मेरो कुरा नकाट्नु, चुलाएर सुन्नुहोस् है,
छोटोमा सघाउनु सर तपाईँले आफ्नो भनाइलाई।
Please don't cut me off, किन चुलाएर बस्नुहोस् प्लिज है, कुरा छ त्यो चुलाएर बस्नुहोस्। नम्बर 1, मैले चाहिँ क्रिस्चियन जनताको खराब कुरा गरेको छैन। जनता मेरो मास्टर टिचर सबै क्रिस्चियन पनि छन्, मेरो विद्यार्थी पनि क्रिस्चियन छन् है। मैले जनताको कुरा गरेको छैन। 2 नम्बर, क्रिस्चियनिटीको मात्र कुरा गरेँ। क्रिस्चियनिटीको पनि जुन प्रकार हामीलाई एग्रेसन एट्याक भइरहेको छ नि, ओन्ली my मेरो मात्र ठिक, त्यो सबै डेभिल भन्ने कुरा छ, त्यसको मात्र मैले चाहिँ अवसन गरेको हो है। अर्को कुरा, रिलिजन भनेको धर्म होइन, सेकुलरिजम भनेको धर्मनिरपेक्षता होइन, उनीहरू क्वाइट डिफ्रेन्ट छ। धर्म भनेको सत्य के हो त भन्ने कुरा र इनर विकासलाई गर्ने योगको कुरा आउँछ। जस्तै बुझेर जाने ज्ञान योग, हृदयबाट जाने भक्ति योग, म के हो त भन्ने भित्र जाने राज वा ध्यान योग र अनेक गरी जुन गर्छ त्यो कर्मयोग कुरा आउँछ। त्यो भनेको इन्टरनल विकासको कुरा गर्छन् है। रिलिजनमा त्यसो होइन, रिलिजन भनेको त एउटा मात्र किताब ठिक, एउटा मान्छे मात्र ठिक, सबैले मान्नै पर्छ, सबैले विश्वास गर्नै पर्छ, नत्र तिम्रो चाहिँ शत्रु, नभए हामी चाहिँ मित्र भनेपछि के भन्छ त, we are Christians and everybody else and heathen, हामी सबै स्वर्गमा जाने, अरू सबै नर्कमा जाने, त्यसै भन्छ है। त्यो चाहिँ एकदम खराब कुरा हो, एकदम बदमास खराबी कुरा हो त्यो है। अब धर्म निरपेक्ष भने ठाडै गरेको कुरा हो। म त भन्छु आगोको धर्म के पोल्ने, ल आजदेखि आगोलाई निरपेक्ष भइस भन्न सक्नुहुन्छ? गुरुको धर्म राम्रो पढाउने हो के गुरुलाई धर्म नभए गुरु चाहिन्छ कि धर्म भएको गुरु चाहिन्छ त भन्दाखेरि धर्म भनेको रिजन होइन, सेकुलरिजम भनेको धर्मनिरपेक्ष होइन। हामीलाई सेकुलरिजम चाहिन्छ। नेपालमा यो क्रिस्चियनिटी, इस्लाम, यो कम्युनिजम फाइदा राख्नु हुँदैन, that's secularism, त्यो चाहिन्छ। तर त्यो भनेको धर्मनिरपेक्षता होइन। उसले मूर्खहरूले कुरा नबुझ्दा मात्र धर्मनिरपेक्षता भन्छ, त्यो हुनै नसक्ने कुरा हो।
अब अलिकति विषयान्तर गरौँ। जस्तो अब हाम्रो नेपाली राजनीतिमा जुन प्रकारको एउटा चर्चाको विषय छ अहिले, धरानका मेयर हर्क साम्पाङ, काठमाडौँका मेयर बालेन्द्र शाह र विद्युत प्राधिकरणका कार्यकारी प्रमुख भइसक्नु भएको कुलमान घिसिङ लगायतका केही व्यक्तिहरू मिलेर नि अब एउटा सङ्गठन निर्माण गर्छौँ, एउटा पार्टी स्थापना गर्छौँ भन्दै हुनुहुन्छ।
हजुर,
यहाँ यसलाई कसरी लिनुहुन्छ यहाँले सर? यो देश परिवर्तनको लागि, देश विकासको लागि अगाडि बढ्न सक्ला यो पार्टी?
मेरो सक्छ। अब यसो छ, त्यो कुरा त मलाई डिटेलमा त थाहा भएन, तर यो भाव भन्नु कि म यसलाई चाहिँ एकदमै राम्रो असल कुरा मैले भन्न ठान्छु। त्यो किन भन्दाखेरि विभिन्न टाइममा इतिहासले चाहिँ खस्याएको छ कि त्यहाँ। जस्तै एउटा कुरा गरौँ, 7 सालको क्रान्ति हुँदाखेरि हाम्रा चाहिँ त्यो बेलाको चाहिँ विश्व प्रसाद कोइराला, हाम्रो चाहिँ यो गणेशमान सिंह जुन आउनुभयो नि, त्यो आफ्नै विज्ञताले मात्र भएको होइन कि इतिहासले पनि उसलाई अगाडि पठाएको छ नि त होइन। यस्तै आजको सन्दर्भमा हुनुपर्ने के हो त भनेपछि यो कङ्ग्रेस पार्टी एमालेहरूले राम्रो काम गर्नुपर्ने हो, माओवादीले मान्छे मारे ज्यान मारहरूलाई त्यो पार्टीलाई ठिक पार्नुपर्ने हो, न्याय गर्नुपर्ने हो। त्यो के पनि भयो नि त। तपाईँको चाहिँ सयौँ तपाईँको ठुल्ठुला के भन्छ भ्रष्टाचारका काण्ड भयो, एउटालाई पनि के पनि गरे नि त। तपाईँ यसो के भयो नि त, ओलीले चाहिँ भ्रष्टाचार गर्ने, देउबा आएपछि के पनि नगर्ने, देउबाले भ्रष्टाचार गर्ने, ओली आएपछि के पनि नगर्ने, अनि प्रचण्ड आएर भ्रष्टाचार पनि गर्ने, मान्छे पनि मार्ने, अब त्यो भयो नि त। त्यो भएको हुनाले आजको नेपालको इतिहासले नयाँ जेनेरेसन, नयाँ चाहिँ राजनीतिक खोज्दैछन्। त्यसको सन्दर्भमा यिनीहरू जुन त्यो नयाँहरू आए, अब उहाँले कति काम गर्न सक्छ सक्ने भन्ने कुरा त त्यो हेर्न बाँकी नै छ। तर इन जनरल यो उहाँको लागि एकदम स्वागत योग्य म कुरा गर्छु।
जस्तो काठमाडौँमा बालेन्द्र शाहले जुन प्रकारको सहर यो सफा गर्ने काममा अलिअलि पहल गरे भन्छन्, धरानमा मेयर हर्क साम्पाङले त्यहाँ श्रमको त्यो एउटा स्थापना गरे भन्छन्, त्यो जुन श्रम गर्ने एउटा प्रवृत्ति भनौँ त्यसलाई होइन, के लाग्छ सर यो अब यसरी नै अगाडि बढ्ने हो देश?
हजुर हजुर,
यो जसरी अब यो पुराना पार्टीहरूले गर्न नसकेको जुन अहिले नयाँ आएका स्थानीय तहका जनप्रतिनिधिहरूले गर्दै हुनुहुन्छ, अब उहाँहरूबाट परिवर्तन सम्भव छ?
अब यसो छ, अब त्यसो त अब मैले कसरी भन्ने है, त्यो त अब थाहा कुरा भयो। तर म चाहिँ होपफुल छु। उहाँको चाहिँ अहिलेसम्मका देखाएका जति पनि एक्टिभिटिज छ नि, त्यसबाट त म एकदमै आशावादी छु।
अब गर्न सक्ने नसक्ने भन्ने कुरा त अब पछि कुरा भयो। फेरि कहिले काहीँ के हुन्छ भन्दाखेरि खराब मान्छे पनि बिस्तारै राम्रो मान्छे हुनसक्छ, राम्रो मान्छे बिस्तारै खराब पनि हुनसक्छ नि त। त्यो भएको हुनाले त्यो कुरा त अलि नै भविष्यवाणी गर्नु त I cannot do it. तर उहाँहरूको चाहिँ सोफार सानै भए पनि त जुन राम्रो उहाँले काम गरेर देखाउनु भएको छ नि, त्यसको आधारमा मात्रै भर्ने भए म चाहिँ उहाँले चाहिँ राम्रो काम गर्नुहुन्छ भन्ने आशा गरेको छु, नम्बर एक। दुई नम्बर त यो काङ्ग्रेस एमाले र यो ज्यानमा र माओवादीको नै त्यसको सन्दर्भमा उनीहरूले त काम गर्नेवाला छैन है। त्यसको कुरा चाहिँ उसको औषधि के हो त, उहाँ नै हुनसक्छ।
अब धरानका मेयर हर्क साम्पाङलाई तपाईँले कसरी निहालिरहनु भएको छ? जस्तो त्यहाँ चाहिँ एउटा श्रम संस्कृतिको सुरुवात गर्नुभएको छ उहाँले,
खोइ भए त्यो त मलाई राम्रो थाहा भएन, त्यो भएको हुनाले मैले त्यसमा जवाफ अलिक मिल्दैन।
होइन? सामाजिक सञ्जालमा तपाईँले हेर्नुभएको कुराहरू।
अब त्यो के युट्युबको भरमा भन्ने भए त्यो मात्र भन्ने भएदेखि मलाई चाहिँ एकदम राम्रो लाग्छ है, तर त्योभन्दा बढ्दा भन्नलाई मसँग त्यो तथ्यहरू छैन। तर I hope he does very good job, उहाँले राम्रो काम गर्नुहुन्छ भन्ने म आशा गर्छु।
अब कुलमान घिसिङ जो विद्युत प्राधिकरणमा कार्यकारी प्रमुख पनि भइसक्नुभयो र त्यो उहाँको पालामा धेरै सुधार पनि भयो भन्छन्, कसरी हेर्नुहुन्छ यहाँले?
उहाँले हामीले के भन्छौँ भन्दाखेरि बिजुली आयो भने चाहिँ कुलमान आयो भन्छौँ, बिजुली गयो भने कुलमान गयो भन्छौँ।
ए त्यस्तो भइसक्यो।
अन्त गाउँ गाउँ गएर सोध्नुहोस् न, बिजुली आयो कुलमान आयो कुलमान आयो भने बिजुलीको ल ल गयो फेरि बिचरा फेरि कुलमान गयो भन्छ। I think यो के भन्छ जवाब चाहिँ तपाईँको प्रश्नको चाहिँ राम्रो आन्सर आयो होला।
जस्तो बालेन्द्र शाह जस्तो काठमाडौँ यहाँ महानगरपालिकाको मेयर हुनुहुन्छ, तपाईँहरूकै मेयर भनौँ होइन, अब कस्तो लाग्छ उहाँले गरिरहनु भएको काम?
हजुर, पहिलो पहिलोको मेरोभन्दा उहाँ धेरै राम्रो, काठमाडौँ पहिलो धेरै सफा भयो, ठाउँ ठाउँमा चाहिँ जुन प्रकारको ट्राफिक थियो उहाँले धेरै मिलाउनु भयो हुँदाखेरि उहाँप्रति हाम्रो एकदमै राम्रो धारणा छ।
उहाँ चाहिँ जुन प्रकारले उहाँहरूले पार्टी खोलेर अगाडि बढ्ने भन्दै गर्दाखेरि उहाँहरूलाई तपाईँले आशावादी पनि हुनुहुन्छ उहाँहरूबाट।
हो, हामी उहाँले राम्रो काम गर्छ भन्ने आशावादी छौँ। अब काम गर्छ कि गर्ने भन्ने कुरा थियो भविष्यको कुरा भयो, तर सोफार उहाँले जुन प्रकारले काम गर्नुभयो नि त्यसबाट हामी बडो धेरै नै आशावादी छौँ।
अब वरिष्ठ आँखा चिकित्सक हुनुहुन्छ सन्दुक रोहित, उहाँ पनि जोडिने भन्ने कुराहरू सामाजिक सञ्जालमा चाहिँ आयो, मेयर हर्क साम्पाङले चाहिँ एक प्रकारको सङ्केत पनि गर्नुभयो।
हजुर,
अब के लाग्छ उहाँहरू राजनीतिमा कसरी बढ्ला?
होइन, मैले हजुरलाई पहिले भने जस्तै अहिले नेपालको इतिहासले, नेपालको जनताले, नेपालको समाजले नयाँ लिडर जो काम गर्न सक्ने लिडर खोज्दैछन्, त्यो सन्दर्भमा यहाँहरू सबै आउनुभएको हो। त्यसको अर्को पनि सन्दर्भ के छ भने अहिलेका भएका पुराना नेताहरूले काम गर्न सकेनन्, त्योमा काममा त फेरि के छ भन्दा काम गर्ने पनि एउटा थाहा नभएर काम गर्न नसक्ने, अर्को कुरा थाहा पाइ पाइको पनि बदमासी गर्ने, यिनीहरू त थाहा पाइ पाइकन बदमासी गरे, त्यो भएको हुनाले नयाँ लिडर नयाँ हाम्रो कामै छैन, गर्नै आउनै पर्छ। अब उहाँले चाहिँ कहिले काम गर्न सक्छ छैन भन्ने कुरा त पछि मात्र देख्ने कुरा हो।
अब यो रासोपा जस्तै होलान् कि भन्ने डर पनि व्यक्त गर्छन् क्या नागरिकहरूले।
होइन, रासोपा पार्टीलाई हामी यसले चाहिँ खराबी नभनौँ, हुनसक्छ रवि लामिछानेज्यूको चाहिँ पर्सनल कुरा अर्कै होलान् है। त्यो भएको हुनाले उहाँको एकजनाकोले नै पार्टीले एकजना भन्ने कुरा हामी नजाउँ। अब उहाँको विषयमा उहाँले चाहिँ इनकेस जुन प्रकारको भ्रष्टाचार कुरा छ नि त्यो त कोर्टले डिसिसन गर्ने कुरा, हामीले यहाँबाट डिसिसन गर्ने कुरा होइन। तर कोर्टले उहाँलाई चाहिँ राम्रो वा नराम्रो जे भए तापनि त्यो त व्यक्तिगत कुरा मात्र भयो नि त, पोलिटिकल पार्टीसँग त सम्बन्ध भएनन्। हुन त उहाँकै व्यक्तिगतबाट चाहिँ पार्टी क्रिएट भएको हो, त्यही पनि यो कुरा चाहिँ विचार गर्नुपर्ने कुरा हुन्छ। किनभने के त राष्ट्रमा अरू लायक काम गर्न सक्ने मान्छे कोही छैन होला त, मेरो विचारमा धेरै नै छन्।
अब रासोपाकै एकजना सांसद हुनुहुन्छ जो सहमहामन्त्री पनि हुनुहुन्थ्यो, सुमना श्रेष्ठ।
हजुर,
अब सुमना श्रेष्ठले सहमहामन्त्रीबाट राजीनामा पनि दिनुभयो। अब यो पार्टीको जिम्मेवारीमा म यति बेला बस्नु, पार्टीको जिम्मेवारीमा भन्दा पनि म चाहिँ एउटा सांसदीय जिम्मेवारीमा नै सक्रिय रहन्छु भन्नुभयो। अब यसरी यो पार्टीको एउटा पदबाट राजीनामा दिनु के कस्तो सङ्केत हो यो राजनीतिमा सर?
यसो छ, अब उहाँको त्यो व्यक्तिगत विचार भयो, अब भित्रमा के के कुरा छ भन्ने कुरा त मलाई थाहा भएन। त्यो भएको हुनाले यो प्रश्न त मैले चाहिँ जवाफ मिल्दैन, वो त उहाँसँग सोध्नु पनि हुन्छ होला, किनभने मलाई त थाहा नभएको कुरा के भन्ने त।
अब सर हामी अन्तिममा पनि छौँ। हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूको लागि यहाँको के छ भनाइ, सल्लाह सुझाव, हाम्रो यो राजनीतिमा जुन प्रकारको चहल पहल हल्ला यो जुन भाँडभैलो भइरहेको छ, के भन्न चाहनुहुन्छ हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूको लागि?
हजुर, सबैलाई मेरो नमस्कार।
नेपाल त पहिलेभन्दा धेरै राम्रो भइसकेका छन्। हाम्रो इकोनोमी, हाम्रो चाहिँ पोलिटिकल स्टेटस त्यो सबै पहिलेभन्दा धेरै राम्रो भइसकेका छन्। हाम्रो यहाँ प्रब्लम भएको त जुन प्रकारले चाहिँ राम्रो हुनुपर्ने हो त्यो स्पिड चाहिँ धेरै कम भएको मात्रै हो। जबकि कोरिया कहाँमा 10-12 इकोनोमिक प्रोग्रेस छ नि, 10% 12% लगाएको थियो, हाम्रो 3% 4% 5% मात्र छ। त्यो प्रब्लम त्यो भएको हो। हाम्रो यहाँ भएको बेसिक प्रब्लम भनेको चाहिँ यो भ्रष्टाचार। भ्रष्टाचार भन्नाले यो 2000 3000 वाला मात्र होइन कि करोडौँवाला र नीतिगत भ्रष्टाचारको नै त्यो नै कुरा हो। त्यसको लागि हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि हाम्रो एउटा त नेपालको हाम्रो हेरिटेज, हाम्रो इतिहासमा चाहिँ हाम्रो गौरव हुनुपर्छ। त्यसको लागि पनि र राजा चाहिने कुरा त्यहाँबाट पनि भयो। अब मेन कुरा के भन्दाखेरि हामीलाई तिनवटा खराब रिलिजनबाट एट्याक भइरहेको छ अहिले। नम्बर 1 क्रिस्चियनिटी एकदम खराब रिलिजन हो, हामीलाई एट्याक गरिरहेका छन्। 2 नम्बर माओवादी यो के भन्छ यो मार्क्सिजम, त्यो पनि रिलिजन हो, त्यसले पनि हामीलाई एट्याक भइरहेको छ। जस्तै कतिजना मान्छे मारे, 100जना मान्छे मारे, हजारौँ त करिब घाइते भयो, कोही नगरौँ। नम्बर 3 इस्लामले पनि कुरा गर्छ, वीरगन्जमा जुन केस भयो त्यसबाट हो। त्यो भएको हुनाले यो तिनटै रिलिजनको विषयमा हामीले क्रिस्चियनहरूसँग, हामीले मुसलमानहरूसँग, हामीले कम्युनिस्टसँग झगडा गर्ने कुरा गरेका छैन। हामी सँगै बसेर मिलेर कुरा गर्ने हो। तर किन गर्छ त, उनीहरूको चाहिँ आइडियोलोजी के हो त भन्ने कुरा बुझ्नै पर्छ र त्यही अनुसार उसको पनि औषधि पनि निकाल्नु पर्ने हुन्छन्। त्यसको लागि हामी स्कुल स्कुलमा गाँठी कुरा के सिकाउँछ र उनीहरूले, क्रिस्चियनले के सिकाउँछ, उसले किन हामीलाई एट्याक गर्छ त, इस्लामले के सिकाउँछ, हामीलाई किन एट्याक गर्छ त, मार्क्सिजमले के सिकाउँछ, हामीलाई किन एट्याक गर्छ, त्यो कुरा हामीले बुझ्नु पर्यो। बुझ्नु मात्रै कुरा गरेर झगडा गर्ने कुरा गरेको छैन। सबैलाई मेरो नमस्कार।
हवस्, धन्यवाद सर समयको लागि।
नमस्कार सबैलाई।